साथीहरू सर्प, ए
भ्याकुताको हो के हिँड न यार,
अन्डा के भयो त नि, एकछिन हेरौँ त नि।
यो भ्यागुताको अन्डा हो, यो फुटाइदिएछ,
किन चलाइदिन पर्यो त?
ए छोडिदेऊ, पाप लाग्छ।
फुटाइ।
भ्यागुताको अन्डा त्यत्रो ठुलो हुन्छ त भने।
ए भ्यागुताको, म त सर्प अन्डा लिएको नि।
मैले भन्दा
चाहिँ भ्यागुताको अन्डा। अब चाहिँ लाग्यौँ हामी माथितिर चाहिँ पुरै लेकै लेख्ला छ। अब माथि चढ्ने, फेरि ओह्रालो झर्ने, झर्ने ओह्रालो, अनि फेरि माथि चढ्ने, अनि गोसाइकुण्ड।
बाबु अब हामी लास्ट स्टेसनमा खिच्ने, हामी आज बस्ने ठाउँमा खिच्ने, अनि आजको अपलोड गरिहाल्ने है।
ल
चार्जरहरू ल्याए।
अब माथिको बसेर खिच्ने। हेलो गाइस,
अलिअलि यो ठाउँको
ल उकालो सुरु भयो है गाई, अब यहाँबाट चाहिँ उकालो सुरु भयो।
यहाँनिर चाहिँ झोला नि
ऊ माथि ऊ उकालो अब माथि
फोटो हानिहाल्नु। आउनु दिदी आउनु, उता पछाडि त्यस्तो गरेर त राम्रो आउँदैन बाबा, क्यामेरा झिकेर खिचौँ न। बेलुकाको कि दिउँसोको? बिहान।
आइपुग्नु भयो। झर्दैछ।
हामी चाहिँ अहिले सिर्जना होटलमा आयौँ।
आउँछ कि आउन्न?
यो
अब खाना खाने नि।
के क्यान्डी भन्ने रिसोर्ट, क्यान्डी भन्ने ठाउँमा रसुवाको।
ल भाइ सानो
आज राति हामी यहीँ बस्छौँ, अनि भोलि चाहिँ बिहानै 4 बजे हिँड्नुपर्छ।
ल चेस गरेको भिडियो बनाउनु।
ए दुधको हो, ब्ल्याक भनिसकेको छैन त।
ल आऊ, कम कम दुधको
कस्तो जे पनि ढिला गरिदिने,
एकै ठाउँमा चाहिँ अलिक टाढो भयो।
सिधा गर्नु बाबा, छोरा सिधा गर।
फेरि उसैको भाग रहेन त, फेरि आऊ भन्ने हो।
उसकै हो त्यो। उसलाई नै हो।
खोइ दिदीको
मम्मीलाई देऊ न त्यो, मम्मीलाई देऊ न, मम्मीलाई देऊ न।
Chess
दोस्त। ल चियर्स। ल पखाना गरेर सबै जोडा।
1 2 3 chess. Good morning. आज चाहिँ डे 2 अफ गोसाइकुण्ड यात्रा। आज चाहिँ हामी 3:30 बजे उठेर हिँड्न थालेछौँ। बाहिर चाहिँ अँध्यारो भएर
कहाँ राखेको थियो अब के थाहा।
बाहिरको भ्यू चाहिँ यस्तो हो। अब जाडो भइरह अलिअलि। हिजो चाहिँ गर्मी थियो, हिँडेर आउँदा गर्मी भएर ज्याकेट स्याकेट खोलेर हामी चाहिँ हिँड्दै आएको। अनि यो चाहिँ खेन्दी हो। हाम्रो आजको अर्को डेस्टिनेसन चाहिँ लाउरी बिना एक, अनि त्यहाँबाट एक दिन बसिन्छ, अनि एकैचोटि गोसाइकुण्डमा भेटिन्छ।
भ्लग बनाएको।
त्यो भ्यू चाहिँ यस्तो छ खेन्दी।
हेलो भाइ, कता सुत्नु भयो? उठ्नु उठ्नु ल, उज्यालो भइसक्यो, आऊ उज्यालो भयो।
साथीहरू हामी चाहिँ देउरालीमा आइसक्यौँ। देउरालीमा हाम्रो चाहिँ 4 भागमा एक भाग कम्प्लिट भयो बल्ल।
हेलो भनिदिने कि भ्लग बनाएको।
चार भागको एक भाग आयो, कट्यो देउराली होइन निसु?
हो नि,
हेर मान्छे कति
उतातिर मुनि देख्यो।
यहाँ चाहिँ खाँदैछौँ भनेर
साथीहरू, हामी चाहिँ देउरालीमा ब्रेकफास्ट
चना खाएर एनर्जी बुस्ट गर्दैछौँ।
चना खाएर घोडा जस्तो भएको।
घोडा जस्तो भाग्ने रे चना खाएर
चना कसले खान्छ? कि छोराले खान्छ कि घोडाले खान्छ?
कि घोडाले खान्छ?
हामी चना खाएर हामी 12 घन्टाको यात्रा
देउरालीमा मर्निङ टाइममा सबैजनाको चाहिँ भेटघाट
लौ के अरे लौरी विनायकको चाहिँ अप्ठ्यारो भन्छन् फेरि उकालो।
भयो। यो चाहिँ ल ल ल हो यो
ल
भर्खरको हजुर हो। आफूले आफूलाई तरुनी सम्झ्यो भने सधैँ तरुनी।
साथीहरू, यहाँ चाहिँ लङ्गुर आयो, लङ्गुर कहाँ गयो?
ऊ यहाँ छ एउटा,
भएको
ऊ माथि
जुम गरौँ,
ओ लङ्गुर,
जुमै भएन। लट्ठी टिप्दैछ तपाईँले मेरो लट्ठी
ल ल भयो
लट्ठी।
लङ्गुर। अनि यहाँ चाहिँ रेड पान्डा पनि पाउँछ अरे साथीहरू। यो चाहिँ लाल लामताङ राष्ट्रिय निकुञ्ज पनि हो है। यो जनावर देखेको भनेको चाहिँ लङ्गुर मात्र।
हो।
गाइस भन्नु
हामी चाहिँ अहिले
चन्दनबारी।
चन्दनबारी आयौँ। अब चाहिँ हामी अर्को डेस्टिनेसन चाहिँ हाम्रो,
म त नसकेर गाइस घोडै चढ्नु पर्यो भने।
म चाहिँ यो घोडा चढेर आएको एक्सपिरियन्स लिन।
रेलगाडी छिक छिक ए त्यति हो ल, रेलगाडी छिक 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 छिक।
हामी अब मजा गर्दै जान्छौँ। हामी टोलमपाटी जान्छौँ। हिँड्दा हिँड्दा गर्मी भएर ज्याकेट खोलेर बसेको मजा। के हाम्रो प्रमिसा दिदी,
हेलो।
सोचे जस्तो सजिलो नि छैन यो, धेरै गाह्रो पनि छैन, तर कुनै कुनै ठाउँमा त ठाडै उकालो। मेरो स्टामिना चाहिँ बढ्ने भयो। हामी चाहिँ अहिले 3250को हाइटमा आयौँ चन्दनबारी। अनि अब चाहिँ अर्को हाइट भनेको चाहिँ त्यो उकालो के अरे नामै बिर्सेँ, त्यो के पो थियो नाम
के थियो के थियो मणिपुर थियो।
त्यो।
सोलाङपाटी जाने हो हामी।
अब चाहिँ हामी जोलाङपाटी, ओ याक पो रहेछ त अगाडि। अब चाहिँ हामी जोलाङपाटी जान्छौँ। अनि त्यसपछि चाहिँ त्यो घोडा चढेर जानुपर्ने ठाउँ भन्थ्यो नि।
अनुहारै देखिन स्टिक लिएर बनाउनु यहाँ।
यहाँ चाहिँ यस्तो गुम्बा छ पुरानो। ओ यहाँ त गोबर पो रहेछ, झन्डै टेकिदिएको यो घोडा।
It's harder and harder for them to get like the financial support that they need.
Yak hotel. Hello बाबा, ठिक छ?
हेलो गाइज, एकदम भएको छैन, यतिको गाह्रो हुनैपर्छ।
गाह्रो भएको छ कि भएको छैन? गफ